यसमा चाहिँ अब हामी एआरसी आर्क GIS चाहिँ त्यसको पनि एउटा फिचर्स आर्क म्याप चाहिँ त्यसको केही कुराहरू चाहिँ सिक्न गइरहेको छौँ। यो चाहिँ हजुरले खोल्दाखेरि चाहिँ यो चाहिँ मैले पहिला काम गरेको, हामी हल्का यसमा हेर्छौँ, यसको इन्टरफेस बुझ्ने कोसिस गर्छौँ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ चाहिँ यसको युजरमा चाहिँ हामीले नाम पनि राख्न सक्छौँ कुनै एउटा होइन, अहिले सेभ नर्मल सेभ एसको रूपमा र पछि पनि गर्न सक्छौँ। यहाँ चाहिँ के छ भने जस्तो टेबल अफ कन्टेन्ट्सको बारेमा यो टेबल हजुरले काट्नुभयो भने यहाँबाट पनि अप्टेन गर्न सक्नुहुन्छ, नत्र विन्डोबाट पनि टेबल अफ कन्टेन्ट चाहिँ पाउन सक्नुहुन्छ। अहिले हाम्रो नर्मली चाहिँ के हुन्छ भने यसमा चाहिँ होइन, हजुरले चाहिँ सुरुमा चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भने इन्सर्ट डाटा होइन, रोक्नु, यसमा चाहिँ हामीले म्यापहरू ल्याउनु पर्ने हुन्छ कि। त्यसको लागि चाहिँ हामीले यता जानुपर्छ कि यता जानुपर्छ कि होइन, एकचोटि। यसपछि हामी विन्डोमा जान्छौँ, क्याटलग भन्नेमा जान्छौँ। त्यहाँबाट यहाँ फोल्डर भन्ने एउटा छ सिलेक्सन गर्ने भन्ने होइन, यसलाई हामी हटाउन पनि सक्छौँ। यसलाई चाहिँ डिस्कनेक्ट फोल्डर पनि हटेको होइन यहाँबाट। अब चाहिँ हामीले कनेक्सन गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल जेडहरू त हुँदैन होइन, कसरी गर्ने भने चाहिँ अब कनेक्ट टु फोल्डर गर्ने, लेफ्ट क्लिक गरेर। अब चाहिँ त्यो फोल्डर हामीले कहाँ सेभ गरेको छौँ, यो सेभ फाइल्स भन्ने हुन्छ, यसले चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो। यो हाम्रो एक्सट्र्याक्ट भयो होइन। अब यहाँ एडमिनिस्ट्रेटिभ बाउन्ड्रीमा जानु होइन, नर्मली यहाँ डिफ्रेन्ट हामीले हेर्न सक्छौँ, जस्तो हाम्रो नेसनल बाउन्ड्रीहरूले यसरी ड्र्याग गरेर यहाँ पुऱ्याउनु भयो भने चाहिँ यसो नेपालको जस्तो देखिन्छ होइन। यसमा चाहिँ अब अरू पनि फिचर्सहरू हेर्न सक्नुहुन्छ, जस्तो प्रोभिन्सको बाउन्ड्री हेर्न मन छ भने यसरी प्रोभिन्स 7 प्रदेश हाम्रो कोशी, हाम्रो मधेस, बागमती, लुम्बिनी, गण्डकी, कर्णाली, सुदूरपश्चिम होइन। त्यस्तै अब डिस्ट्रिक्टको बाउन्ड्री हेर्न मन छ भने हामी चाहिँ डिस्ट्रिक्ट पनि यहाँबाट, यहाँ पहिले यो चाहिँ डाटाहरू पहिले एउटा चाहिँ हाम्रो कस्तो फाइलमा हुन्छ भने त्यो पनि हेरौँ होइन। एउटा चाहिँ यो सेभ फाइल भन्ने हुन्छ, यसमा चाहिँ यो सबै एडमिनिस्ट्रेटिभ बाउन्ड्रीको बारेमा चाहिँ यसरी राखिएको छ, छुट्टै छुट्टै फाइलहरू हुन्छ, यो सबै उसले चाहिँ लिइरहेको छ होइन। यसमा पहिले हुनु पर्यो, नत्र यत्तिकै तान्न चाहिँ सकिन्न होइन। यहाँ चाहिँ अब हामी यसमा चाहिँ यो फिचर्सहरू भयो होइन, यसलाई चाहिँ ड्र्याग गर्न मिल्छ, यसरी जुम इन गर्न मिल्यो होइन, जुम आउट जुम इन भइहाल्यो। अब डिस्ट्रिक्ट भयो, त्यही अनुसार हामीले यहाँ लोकल लेभल पनि राखिएको छ। यो दुइटामा के फरक रहेछ ट्राई गरौँ है। यसले गर्दाखेरि हाम्रो यस्तो फरक चिज आयो, यो होइन कि माथिको यो चाहिँ यहाँ लाउनु पर्यो, स्थानीय तह आयो। अब एउटा यहाँ हेर्नु है, नेसनल बाउन्ड्री भयो। अब मैले डिस्ट्रिक्टलाई माथि लगेँ भने चाहिँ यसले डिस्ट्रिक्टलाई प्रायोरिटाइज गर्छ कि यसलाई भन्दा। सो मैले प्रोभिन्सलाई माथि लगेँ भने प्रोभिन्सलाई अरू सबैलाई ओभर उस गर्छ। लेयर भनेको चाहिँ पहिला नेसनल बाउन्ड्री छ होइन, नेसनल बाउन्ड्रीलाई अफ गऱ्यो भने नेसनल बाउन्ड्री रातोले देखाइरहेको छ होइन। त्यसपछि यो मैले प्रोभिन्सलाई यहाँ राखेँ होइन, लोकललाई मैले यहाँ राखेँ भने लोकललाई अलिक प्रायोरिटाइज गर्यो होइन। अब हजुरले अझ लोकलको बारेमा चाहिँ जस्तो लोकलको उसमा चाहिँ के के उसमा चाहिँ बनेको रहेछ भनेर चाहिँ हामीले एट्रिब्युट टेबल ओपन एट्रिब्युट टेबलमा जान सक्छौँ होइन। यहाँ चाहिँ राम्रोसित हेर्न सक्छौँ कसरी चाहिँ अब नेपालीमा पनि छ यो नामहरू होइन, यहाँ डिफ्रेन्ट नगरपालिकाको नामहरू छ, यहाँ इङ्ग्लिसमा पनि छ। यसरी डबल क्लिक गऱ्यो भने चाहिँ उसले अर्डर मिलाइदिन्छ, अ आ इ एउटा मिलाइदिन्छ, उ क क। डबल क्लिक गर्नुभयो भने उसले अल्फाबेटिक अनुसार मिलाइदिन्छ। जस्तो यहाँ गर्नु भने डबल क्लिक उसले या अपोजिट आयो, अब डबल क्लिक गर्नु एसेन्डिङ डिसेन्डिङ मिलाइदियो। इङ्ग्लिसमा पनि त्यही गर्छ। अब कुनै पनि नगरपालिकाको लागि चाहिँ देखाउन सक्नुहुन्छ त्यहाँ। जस्तो अब यहाँ हामीले सँगसँगै हेरौँ है ल, मानव काठमाडौँ हेर्न मन लाग्यो भन्दा कमा यो अल्फाबेटिक अनुसार होइन, सर्ट गरेपछि डबल क्लिक गरेपछि उसले आफैको जस्तो यो डिसेन्डिङ गरिदिन्छ। अब हामीले एसेन्डिङ गरिदिन्छ, एबिसिडी जस्ट अपोजिट काठमाडौँ होइन, काठमाडौँ केपिक्युआरएसटी होइन ल, केए हो काठमाडौँ आयो होइन।
यहाँ यस्तो गर्नु भने काठमाडौँले हाइलाइट गरिदियो। हामी काठमाडौँ हेर्न सक्छौँ कहाँ छ होइन। काठमाडौँ चाहिँ एरियाले लोकेट गरिदियो, महानगरपालिका नै हो होइन, काठमाडौँ महानगर नै हुनुपर्छ, काठमाडौँ महानगरपालिका, ठिक छ। अब यो एउटा भयो फिचर्स होइन, यसलाई स्थान तल अनि अफ गरिदिउँ यसलाई। अहिले हामी के छ डिफ्रेन्ट जिल्लाको चाहिँ यहाँ नाम देखिने गरी चाहिँ यसरी यसलाई चाहिँ ट्राई गरौँ है। ल भनेपछि प्रोभिन्स पनि बन्द गर्दा हुन्छ, प्रोभिन्स पनि हाम्रो खासै यो छैन। डिस्ट्रिक्टमा चाहिँ गएर चाहिँ नाम देखिनु पर्यो भन्ने कुरा आयो नि त होइन त्यसमा। भनेपछि यहाँ चाहिँ सिम्बोलोजी भनेको चाहिँ त्यहाँ कस्तो कलर देखाउने डिस्ट्रिक्टलाई होइन, डिस्ट्रिक्टलाई चाहिँ होइन हामी अलिकति फरक कलर देखाऊँ भनेर चाहिँ हजुरले चाहिँ होइन यसलाई चाहिँ राम्रो देखिएन भनेर कलर पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तो अब मानौँ ग्रिन छ भने कस्तो देखिन्छ यसो ट्राई गरौँ है। अलिक डार्क देखिने रहेछ, खासै राम्रो देखिएन होइन। लाइट चाहिँ राम्रो हुन्छ किनकि त्यसमा हामीले हल्का लाइट नै, किनकि यसमा के लेख्नुपर्ने हुन्छ नि त हामीले, हल्का लाइट ट्राई गरौँ त, अप्लाई गरेर हेरौँ त, ठिकै छ होइन। त्यहाँबाट अब यसमा चाहिँ अब हामीले यहाँ चाहिँ लेबलमा गएर चाहिँ त्यहाँ चाहिँ हामीले ख्याल गर्नुपर्ने थियो होइन, यो चाहिँ कुन चाहिँ उसमा चाहिँ नाम छ भनेर चाहिँ, जस्तो कुन हेडिङमा चाहिँ ओपन एट्रिब्युट टेबलमा गएर जस्तो यहाँ चाहिँ डिस्ट्रिक्टको नाम छ होइन, डिस्ट्रिक्ट छ। अब नेपालीमा लेख्नु छ भने पनि डिस्ट्रिक्ट नेपाली भनेर डिस्ट नेपाली रहेछ होइन। के देखाउन मन छ, अब नेपालीमा जिल्ला देखाउन मन छ भने चाहिँ त्यो सेलेक्ट गर्नु पर्यो। यो हरायो जस्तो लाग्छ भने आत्तिनु पर्दैन, टेबल अफ कन्टेन्ट विन्डोमा गएर टेबल अफ कन्टेन्ट गर्दा हुन्छ होइन। प्रपर्टीमा जाने, अब हामी नेपालीमा देखाउँ न त होइन, के हुन्छ यो चाहिँ क्लिक गर्नु होला, label features in this layer, label all features the same way होइन, डिफाइन भयो। यहाँ चाहिँ केमा छ भने नेपाली भनेर लेखेको थियो होइन, यो प्रोभिन्स नेपाली प्रोभिन्स पनि आइरह भने चाहिँ डिस्ट्रिक्ट नेपाली हो अहिले। यो चाहिँ हामी कालीमाटीमा गरौँ होइन, जेमा गर्दा नि हुन्छ। 8 गरेर हेरौँ, पछि अरू यहाँ त्यसको कलर पनि चेन्ज गर्न सकिन्छ, कालै ठिकै होला जस्तो लाग्छ। यसलाई यस्तो गरेर हेरौँ न कस्तो देखिन्छ, अप्लाई गरेर। ठिक जस्तो लागेन भने चेन्ज पनि गर्न सकिन्छ, रामी छ होइन। यसलाई फरक कलर गरेर कस्तो देखिन्छ, यस्तो यो कस्तो देखिला। ओके गर्थेँ मैले, यहाँ अप्सन दिएन, त्योभन्दा त पहिलेको राम्रो थियो होइन। त्यस्तो सिम्बोलोजीमा पनि कलर चेन्ज गर्न सकिन्छ जस्तो लाग्छ, योभन्दा चाहिँ बेटर अरू कलर होला कि जस्तो लाग्छ होइन। अलिकति यो ट्राई गरौँ त कस्तो हुन्छ भयो। लेबललाई पनि चेन्ज गरौँ, कालै ठिक होला जस्तो लाग्यो, अप्लाई गरेर हेरौँ त, ठिक हो होइन। अब हामीले यहाँ चाहिँ एडमिनिस्ट्रेटिभहरू हेऱ्यौँ होइन। अब नेपालको अब यहाँ चाहिँ नाम हटाउनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ लेबललाई फिचर्सलाई अफ गरिदिने भयो होइन। नेसनल बाउन्ड्रीको जुन कलर छ नि, जुन अहिले यहाँ रातो आइरहेछ, यसलाई पनि चेन्ज गर्न सकिन्छ। सिम्बोलोजीमा गएर एडिट सिम्बलमा गएर पनि गर्न सकिन्छ। यहाँ चाहिँ बाउन्ड्रीको लागि पनि छुट्टै छ जस्तो लाग्छ, बाउन्ड्री कन्ट्री होइन, यो पनि गर्न सकिन्छ। अलिक फरक आयो नि त होइन, कन्ट्रीको बाउन्ड्री यसरी गर्न सकिन्छ। अब अरू भनेको चाहिँ अब यसमा हामीले चाहिँ ब्रिजहरू चाहिँ साधारण ब्रिज कहाँ कहाँ छ यसो लिएन होइन, किन लिएन, ए लिइसक्यो। पोइन्ट फिचर्स हो के भन्थ्यो भन्नु चाहिँ दुईचोटि लिँदाखेरि के गर्छ होइन। ब्रिजको बारेमा चाहिँ कहाँ कहाँ हाम्रो ब्रिज छ लोकेट गरिदिरहेको छ उसले होइन। यो त्यति ब्रिजहरू हाइवेमा चाहिँ कहाँ कहाँ छ, अब यो मात्रै अलिक इन्कम्प्लिट जस्तो लाग्छ होइन। अब यो चाहिँ यसो यसरी रोड पनि कनेक्सन भयो, त्यहाँ चाहिँ ब्रिज पनि सँगसँगै आयो होइन। अब यसलाई चाहिँ हामीले नाम पनि फेर्न सक्छौँ, सिङ्गल क्लिक गरेर नाम फेर्न अप्सन दिन्छ अहिले। जस्तो अब हामीले यसरी क्लिक गऱ्यौँ र होइन, यहाँ चाहिँ सारा लिङ्क भनेर लेखिदियौँ भने चाहिँ होइन, यसरी क्लिक गऱ्यौँ। अब यसलाई चाहिँ अब होइन कसरी कसरी गर्ने भनेर चाहिँ अब चाहिँ ब्रिज पनि छ यहाँ होइन, ब्रिज पनि उल्लेख गऱ्यौँ। अब यो जुम उस भयो नि त, बिग्रे जस्तो भयो नि, यहाँ अर्थ जस्तोलाई किन्नु आफ्नो सेपमा आउँछ हो। त्यहाँबाट अब यहाँ पनि एसआरएन ब्रिजको बारेमा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मतलब हजुरले ओपन एट्रिब्युट टेबल गर्नुभयो भने चाहिँ ठुलो वेमा चाहिँ हेर्न सक्नुहुन्छ हाइवे कुन कुन हाइवेमा कसरी राखेको छ होइन, कुन कुन जिल्लामा छ, ब्रिजको नाम के हो होइन, ब्रिजको टाइप के छ होइन, सबै थाहा पाउनुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ र यसले अनुसार त्यहाँ सो पनि गराउन सक्नुहुन्छ, धेरै नै हुन्छ, त्यो नगरौँ होइन। यसलाई यसरी क्लिक गर्छु होइन। एसआरएनको पनि त्यही छ, त्यो हजुरले हेर्न सक्नुहुन्छ। एसआरएन हाइवे पनि सो गराउन सक्नुहुन्छ होइन। ओपन एट्रिब्युट टेबलमा गएर चाहिँ रोडको नाम चाहिँ राख्न सक्नुहुन्छ। त्यसरी यो अलिक ठुलो भयो कि सानो गर्नु छ रहेछ। कुन डिजाइन इयर 21 को लागि हो। त्यति छ। यसपछि हामी डिफ्रेन्ट रोडलाई चाहिँ अब होइन अलि राम्रो वेमा कलर चाहिँ गर्न सक्छौँ, अनि फिचर्स राम्रो हेर्न सक्छौँ होइन। जस्तो यो रोडलाई चाहिँ प्रपर्टिजमा गएर होइन यो रोडलाई चाहिँ हाइवेलाई देखाउने कलर रातै देखाउन सकिन्छ होइन। अलिकति थिकनेस भी ठिकै छ, यसलाई चाहिँ अप्लाई गरेर हेर्न सकिन्छ। फेरि अलि राम्रो लागेन भने चेन्ज गर्न सकिन्छ होइन। थिकनेसहरू धेरै जस्तो होइन, ब्रिज हटाउन सकिन्छ, अलि धेरै जस्तो भयो होइन, किन यस्तो देखिरह्यो, अलिक थिकनेस धेरै भयो। एक नै ठिक होला कि। ठिकै छ होइन। अब यहाँ नाम पनि देखाइदिउँ न होइन, नाम पनि देखाइदिउँ। लेबलमा गएर रोड नेम अब यो त हेर्नुपर्छ, रोड सायद केमा छ त्यो हेडिङ चाहिँ के छ भन्ने ख्याल गर्नुपर्ने हुन्छ कि। त्यसको लागि चाहिँ ओपन एट्रिब्युट टेबल जस्तो हामीलाई यो देखाउन छ भने चाहिँ रोड इन्फो यो माथिको हेडिङ चाहिँ ख्याल गर्नु पऱ्यो कि। यसमा रोड क्लास छ भने यो हेर्नु पऱ्यो, नेसनल हाइवे हो नि त सबै त यो छ भने। जस्तो मलाई यहाँ कुनै हाइवे देखाउन मन छ भने चाहिँ जस्तो मानौँ मलाई चाहिँ पहिला म नाम गरौँ, त्यसपछि त्यो पनि सजिलो होला होइन, नामै देखाइदिन्छ। रोड सायद इन्फोमा राखेको जस्तो लाग्छ होइन, रेफरेन्स नम्बर भयो, यसको पनि हामी चेन्ज गर्न सक्छौँ होइन, जे पनि राख्न सकिन्छ, जुन हामीलाई फिजिबल लाग्छ राख्न सकिन्छ। अब यहाँ राखेँ मैले, त्यहाँ ओके त गरेँ, तर मिस्टेक के हो किन सो भएन जस्तो लाग्छ भने यहाँ टिक लाउनु पर्ने हुन्छ कि, टिक लगाइएन। अब यहाँ यस्तो अप्लाई गरेर नि हेरौँ होइन, अप्लाई गरेर हेऱ्यो, ठिक छ होइन। हाइवे कसरी छ। अब यहाँ चाहिँ मानव मध्य पहाडलाई चाहिँ हामीले देखाउनु छ भने चाहिँ मध्य पहाडी मात्रै देखियोस्, अरू केही मतलब मध्य पहाडीको फिचरहरू चाहिँ हामीलाई डिस्टिङ्ग्विस होस् भने चाहिँ लाग्यो भने चाहिँ के गर्न सकिन्छ भने सिफ्ट पहिलो गरेँ, अब लास्टलाई सिफ्ट गरेर चाहिँ यो हाम्रो NH1लाई चाहिँ जुन हाम्रो महेन्द्र सिफ्ट गरेर गर्नु पऱ्यो, म यहाँ गरेँ माथि गर्छु पहिला सिफ्ट क्लिक गर्ने, हजुरले हेर्न सक्नुहुन्छ होइन। यसलाई चाहिँ हामीले यस्तो गऱ्यौँ भने चाहिँ लगभग हाम्रो यसले महेन्द्र हाइवे पूर्व पश्चिम हाइवे चाहिँ देखाउँछ, कहाँदेखि कहाँसम्म छ, क्लियरिफाई हुन्छ, कुन जिल्लादेखि हाम्रो पास हुन्छ, यसो ख्याल गर्ने भयो कहाँदेखि पास हुने रहेछ। यहाँ चाहिँ हुन्छ होइन ल।
कहाँदेखि हुने रहेछ भने हाम्रो जिल्लाको नाम पनि देखाउनु होइन। ठिक छ। यहाँबाट नि गर्न मिल्छ होला। देखाएन जिल्लाको नाम देखाएर धनबाट होइन, इलाम भएर झापा, यता हाम्रो झापा बाउन्ड्री कहाँ छ, यो भयो होइन इलाम, यहाँ झापा होला, कतै लेखेको छ होला झापै, झापाबाट सुरु भयो। त्यसपछि यो बाटो यसरी जानुपर्ने के हो कारणले तल ल्यायो, बोर्डर भएर नै हो कि के हो, धनुषा हुँदै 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 माथि भयो। माथि गयो होइन, माथि माथि यहाँ पुरा मानव यही छ होइन। अब यो हाइवे यसरी भयो। अब डिस्ट्रिक्टलाई पनि अझ राम्रो देखाउनलाई चाहिँ के गर्न सकिन्छ भने, यहाँ त भद्दा देखियो नि त हाइवे सबै। यहाँ चाहिँ के गर्न सकिन्छ भने यसलाई चाहिँ हामीले सोर्समा होइन केमा सर्च जानुभएको थियो, डिस्प्ले सिलेक्सन्स सोर्स जनरल होइन, जोइन्ट्स एन्ड त होइन, लेभल हो क्या, सिम्बलमा गएर एडिट सिम्बलमा गएर त्यहाँबाट के गरे जस्तो लाग्थ्यो होइन, यो त फेरि मास्कमा गएर हेलो गर्ने, त्यहाँबाट स्याम्पल गरेर यसलाई यसरी गर्नु भने सरले ओके गरौँ, यहाँ चाहिँ अप्लाई गरौँ, कस्तो देखिन्छ, अलि राम्रो देखियो नि त होइन, जिल्लाहरू पनि टक्क देखियो। त्यहाँबाट हाइवेको नामलाई चाहिँ हाइवेको नाम नै हल्का त्यो आफै खेल्ने हो, सरले चाहिँ यसरी भन्नुभएको थियो, त्यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ। प्रपर्टीमा गएर चाहिँ यसलाई चाहिँ सिम्बलमा लगेर रेड सिम्बलमा गएर यसरी पनि गर्न सकिन्छ। पहिला अलिकति डिस्टिङ्ग्विस भयो नि त हाइवे पनि, जिल्ला पनि छ हामीसँग, उस पनि छ, यसरी डिस्टिङ्ग्विस भयो। यहाँ चाहिँ एक्जिस्ट सिलेक्सन पनि गर्न सकिन्छ, कता अप्सन छ एउटा यहाँ हाइवे छ नि, यहाँ चाहिँ कतै एक्जिस्ट सिलेक्सन पनि गर्ने अप्सन चाहिँ हुन्छ, कता छ भन्ने अप्सन त कतै त छ, यसले चाहिँ म्यापमा ल्याउँछ। सिलेक्ट फिचर्स होइन, क्लियर सिलेक्टेड भने चाहिँ हट्यो होइन, अब त हाइवे सिलेक्ट भइरहेको थियो नि त। अब इन्सर्टमा गएर अरू चिजहरू पनि थियो सरले सिकाएको त होइन, धेरै कुरा थियो। अहिले हामी यसमा वर्क गरिरहेछौँ होइन। त्यस्तै रिभरहरू पनि ल्याएर गर्न सकिन्छ, कुनै सर्च गर्नु पऱ्यो जस्तो एयरपोर्ट पनि छ नि यहाँ होइन, पेमेन्ट भयो, हिल साइडमा हिल साइड पनि फरक छ होला, ब्रिज भयो, ल्यान्ड साइड युज भयो नेपाल भन्ने छ होइन। टोपोग्राफिक डाटा एडमिनिस्ट्रेटिभमा सायद अरू पनि छ होइन। टोपोग्राफिकल डाटामा चाहिँ अब एयरपोर्ट भन्ने यहाँ रहेछ होइन। काउन्टर म्याप, नेपालको काउन्टर म्याप, रिभर भनेर देखाउन सकिन्छ। अरू सबै लगभग त्यस्तै नै छ, एक्सप्लोर गर्ने अझै गर्न सकिन्छ होइन। यसमा त एउटा चाहिँ हामी प्रिन्ट फिचर्सहरू यसो हेर्न सक्छौँ होइन। यसलाई चाहिँ यो पेजलाई आफ्नो वेमा चाहिँ गर्न सकिन्छ होइन।
यसलाई चाहिँ अरू कसरी गर्ने भन्ने छ होइन। कस्टमाइज गरेर यो त होइन। के गरेको थियो यसमा, के न के गरेको थियौँ हामीले। कस्टमाइज होइन, गर्ने चाहिँ गर्ने के अब यसलाई चाहिँ सरले एउटा के भन्नुहुन्थ्यो कि त्यसपछि हामी के गर्न सक्छौँ भने होइन, यसलाई चाहिँ उसमा राखिदिनु पर्ला कि होइन। यहाँ प्रिन्टमा गएर होइन, यसलाई चाहिँ प्रपर्टिजमा गएर के गयो प्रपर्टिजमा होइन, के थियो भने सेटअपमा गएर यहाँ चाहिँ अहिले प्रिन्ट भएर गरिदिउँ, A3 नै गरौँ, ओके गरौँ, यसलाई चाहिँ ओके नै गरौँ। यसलाई तत्काल के हो यसरी होइन काम गर्न दिनुपर्ने हो। यसले कन्फ्युज भयो होइन, यो आफ्नो साइजमा छैन के थियो एउटा होइन, यसरी आयो। इन्सर्ट गरेर एउटा चाहिँ हामीले नर्थ एरो राख्न सक्छौँ, जुन पनि राखेको हुन्छ। एउटा चाहिँ नर्थ यसरी यहाँ हुन्छ। यसलाई नर्थ यस्तो भयो होइन। अरू इन्सर्टमा गएर यसलाई चाहिँ हामीले रिनेम गर्ने अप्सन यहाँ पनि हुने रहेछ क्या। ए होइन, कन्ट्रोल जेड गरेर अन रहेछ के मैले हटाएको थिएँ, त्यसले युज होइन, आफै हट्यो, कुन हटायो हटायो मैले। ठिक छ ठिक छ, त्यस्तो धेरै कन्सर्निङ विषय त होइन। अब अरू भनेको लेजेन्ड थपिन्छ। यहाँ इन्सर्टमा गएर स्केल पनि राख्न सकिन्छ। स्केल बार एउटा यो भयो होइन। माइललाई चाहिँ पछि चेन्ज गर्नुपर्ने हुन्छ हामीले। जस्तै यो स्केल देखाइसक्यो होइन, यसमा चाहिँ डबल क्लिक गरेर सायद देखाउँछ होला हैन। इन्चमा होइन कि हाम्रो किलोमिटरमा जानुपर्छ, हेर्न सक्नुहुन्छ होला हैन। यो एक्ज्याक्ट यो काम चाहिँ कतिमा भइरहेको छ थाहा हुन्छ। नाप्यो भने प्रिन्ट गरेर नाप्यो भने गर्न मिल्छ है। अब यसको टाइटल मिस भइरहेको टेक्स्ट गर्ने हो, देखा परेन भने त्यसलाई हटाइदिनुपर्छ। देखाउनु पर्ने हो। त्यसपछि इमेज